नेपाली कांग्रेस पनि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नतर्फ अघि बढेको छ। कांग्रेसबाट विघटित संसदको प्रमुख सचेतक रहेका श्यामकुमार घिमिरे र सचेतक सुशीला थिङसहित दीपक खड्का, नागिना यादव, शान्ति विक, जावेद खातुन जागा लगायतका 8 जना निवर्तमान सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट पेश गरेका हुन्। आइतबार सांसदहरू हस्ताक्षरसहित सर्वोच्च अदालत पुगेका थिए। कांग्रेसको 6 गतेको केन्द्रीय कार्य समितिको बैठकले निर्वाचनलाई स्वीकारेर जाने भन्ने निर्णय गरे पनि अहिले आफ्नै निर्णय विपरीत कांग्रेस सर्वोच्च पुगेको हो। कांग्रेसमा अचानक देखेको यो परिवर्तनको मुख्य कारक शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापतिको महाराजगञ्जमा भएको भेटवार्तालाई लिएको छ। जेनजी आन्दोलनपछि भएको पहिलो भेटघाटपछि देउवाले हरियो झण्डा देखाएपछि कांग्रेसका निवर्तमान सांसदहरूले आँट गरेको चर्चा छ। तर गुटै गुटको कांग्रेसमा इतर पक्षका नेताहरू भने कांग्रेस नेताले चालेको कदमप्रति असन्तुष्ट छन्। उनीहरू लोकतन्त्रमा व्यक्तिगत मत राख्न पाउने भन्दै चोखिरहेका छन्।
म भन्छु त, म पनि पार्लियामेन्टको विघटित पार्लियामेन्टको सदस्य त हो नि त। म तपाईँलाई भन्छु, यसमा मैले सुरुमा सही पनि नगरेको, मैले भनेको केन्द्रीय कमिटीको छ छैन, यता छ दलको छ छैन। अब तपाईँ व्यक्ति को कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यससँग खोज तलास धेरै नगरौँ। हृदय रामथानले के गर्छ, रामबहादुरले के गर्छ, हरिबहादुरले के गर्छ, अर्काले के गर्छ होइन के। नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय के गर्यो भन्ने कुरालाई समातेर तपाईँ अगाडि बढ्नु पर्यो नि। तपाईँ सिनियर पत्रकार त कसले के सिक्छ र भोलि अर्काले हाल्ला, भोलि अर्काले त्यहाँ किन काङ्ग्रेसको डिसिसन के हो?
कांग्रेसको मङ्सिर 15 गते सकिएको केन्द्रीय समितिको बैठकले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक र अलोकतान्त्रिक रहेको निष्कर्ष निकालेको थियो। सर्वोच्च अदालतमा विचाराधीन भएकाले यो विषय अदालतबाटै अन्तिम व्याख्या हुने विश्वास पार्टीले लिँदै न्यायालयको निर्णयलाई नै स्वागत गर्ने निर्णय गरेको थियो। एमाले यसअघि नै संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्चमा रिट हालेको थियो। कांग्रेसका 89 सांसदमध्ये 45 जनाले हस्ताक्षर गरिसकेका थिए। तर देउवा उपचारका लागि सिङ्गापुर रहेका र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले हस्ताक्षर अभियान सङ्कलन नगर्न निर्देशन दिएपछि सो कार्य रोकिएको थियो। ओलीले पहिलेदेखि नै संसद पुनर्स्थापनाको कुरा उठाउँदै आएका थिए, तर अहिले कांग्रेसका केही नेता पनि ओलीकै पथ समाइरहेका छन्।
त्यसो भएको हुनाले थप जटिलता त्यो नलानको निम्ति कि त चुनावमै जाउँ, सबै त्यसमा एग्री हौँ, होइन भने ठिक छ ल संसदबाट पस्ने हो भने पुनर्स्थापित संसदबाट पसौँ, नयाँ पार्लियामेन्ट बनाउँ, होइन। यो पुनर्स्थापित संसदले संविधानको धारा 36लाई 76लाई संशोधन गरेर सरकार बनाउने प्रावधानहरू केही संशोधन गरौँ, जेनजीहरूको पनि पार्टिसिपेसन हुने सर्वपक्षीय सर्वदलीय सरकार बनाउँ, संविधानका केही तात्कालीन विषयलाई संशोधन गरौँ र अनि इमिडिएटली चुनावमा जाउँ। तर मैले त के भनेको छु भने त्यो चुनाव तीन तहको चुनाव एकैपटक गरौँ।
पार्टीलाई पहिलो बनाएर संसदीय दलको नेता बने पनि प्रधानमन्त्री बन्न असफल भएका देउवा संसद पुनर्स्थापना भएको खण्डमा प्रधानमन्त्री बन्ने आशमा छन्। एमाले अध्यक्ष ओलीले आफू प्रधानमन्त्री नरहने भनिसकेको अवस्थामा देउवा संसद पुनर्स्थापनाका लागि राजी भएको आकलन छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा प्रधानमन्त्री बन्ने प्रावधान छ। यदि अन्य कुनै दलले समर्थन नगरे पनि एमालेको सहयोग भयो भने देउवाको प्रधानमन्त्री बन्ने बाटो खुला नै हुनेछ। यदि एमाले पनि केही घात गरेको खण्डमा उपधारा 3 बमोजिम सबैभन्दा ठूलो संसदीय दलको नेताको हैसियतमा देउवा नै प्रधानमन्त्री बन्नेछन्। सबैतिरबाट प्रधानमन्त्री बन्ने अवसर नै अवसर पाइरहँदा देउवामा केही आश देखिन्छ।
देउवाको इन्गेजमेन्ट उनले हुने प्रयास गरेका छन्, त्यसले कङ्ग्रेसलाई पनि राम्रो गर्दैन, कङ्ग्रेस पनि त्यो पक्षमा लाग्दैन। तर एउटा प्रयास चाहिँ के भन्छ, जसरी दही चिउरा खाए जस्तो केही भइहाल्छ कि भने हो। तर यो डेमोक्रेसीलाई जुन चाहिँ तपाईँको म्युजिकल चेयर बनाएर जुन किसिमको बदनाम तिनवटा नेताले गरे नि, अब तपाईँलाई के भन्नुहुन्छ भने प्रश्न शेरबहादुर ओलीजीले जुन लक्ष्य र उद्देश्य लिएर सरकार बनेको थियो संविधान परिवर्तनको स पनि नाम उठेन नि त। भागबन्डा, पद लिने, राजदूत नियुक्ति गर्ने, मन्त्री बनाउने, जीएम बनाउने, आफ्नो चाहिँ कहाँ कहाँ पोलिसी लेभलमा गर्ने खाने मात्रै भयो नि त।
बलियो छौँ भन्ने। हो हो।
आखिरी भएको त्यही हो नि। अब त्यो करेक्सन जनताले चाहेको छ क्या।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 मा हुने निर्वाचनलाई नै लक्षित गरेर प्रदेशस्तरीय सभाहरू गरिरहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङ, हर्क साम्पाङ राई जस्ता नयाँ भनिएका दलहरू पनि चुनावमा होमिँदा कांग्रेस एमाले भने संसद बिउताउन लागेका छन्। देउवा र ओलीको भेटको साइड इफेक्ट संसद पुनर्स्थापना बनेको छ। पुरानै सत्ता समीकरणका दल कांग्रेस एमालेको जोड चुनावभन्दा संसद पुनर्स्थापनामा नै हुँदा उनीहरू कम्मर कसेर लागेका छन्। तर कांग्रेस एमालेको संसद पुनर्स्थापनाको आकांक्षा पुरा हुन्छ वा चिसै पानीले नुहाउनु पर्ने अवस्था आउँछ, त्यो भने सर्वोच्च अदालतको फैसलाले नै निर्धारण गर्नेछ।